धनगढीमा अपांगता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि वारे धनगढीमा अभिमुखीकरण सुरु भएको छ। सफल नेपालको आयोजना तथा एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा सोमबारदेखि अभिमुखीकरण सुरु भएको हो। सफल नेपालकी अध्यक्ष रूपा राईले राज्यले व्यवस्था गरे पनि दात्री निकायको सहयोगमा कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। अपांगता भएका व्यक्तिहरूलाई आफ्ना अधिकारहरूबारे जागरुक बनाउन अभिमुखीकरण सञ्चालन गरिएको उहाँको भनाइ छ। उहाँले दात्री निकायको सहयोगबाट अपांगता भएका व्यक्तिहरूलाई सिप सिकाउने काम पनि भइरहेको जानकारी दिनुभयो।
यसपालि हामीले के भन्छ यो हाम्रो राज्यलाई माग्दा के अरे राज्यसँग माग्दा माग्दा पनि हाम्रो केही सिप नलागेर विदेशी दात्री संस्थाले एब्लिस फाउन्डेसन फिनल्यान्डको प्रोग्रामले चाहिँ के भन्छ चारवटा एक्टिभिटिजमा काम गर्नु दिएको छ। अस्ति मात्र हामीले 7 दिनको मुढा कुचो झाडु बनायौँ। अब यो सेकेन्ड कार्यक्रम अन्तर्गत चाहिँ युएनसिआरपिडी पनि छ भन्ने कुरा सबैलाई थाहा छ, तर यो भित्र पनि हाम्रो अधिकारहरू कसरी संरक्षण गरिएको छ भन्ने कुरा के उजागर गर्नका लाग्दा 2 दिने तालिम युएनसिआरपिडी महासन्धि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूको नियम कानुन हक अधिकार र नेपालमा बनेको संविधानमा अपाङ्गता भएको व्यक्तिहरूको कुन कुन ठाउँमा बोलेको छ अनि युएनसिआरपिडीको के भन्छ के अरे जुनसुकै पदमा जुनसुकै धारामा पनि अपाङ्गता भएको व्यक्तिहरूको शिक्षा स्वास्थ्य के अरे बाँच्न अधिकार स्वतन्त्र अधिकार यो सबै कुरा चाहिँ त्यहाँ लेखेको हुनाले त्यो लेखेको हुनाले गर्दा अपाङ्गता भएको व्यक्तिहरूसँग यो कुरा चाहिँ के भन्छ यिनीहरूलाई क्लास दिएर अलिकति आफ्नो हक अधिकार खोज्नु सक्छन् कि उहाँहरूले गर्नु सक्छ कि भन्ने।
तालिममा अपांगता भएका 30 जनाको सहभागी रहेको छ। तालिममा उपेन्द्र खडायत र नन्दराज भट्टले प्रशिक्षण दिइरहनु भएको छ।